दर्शकवृन्द नमस्कार। कार्यक्रम तन्नेरीका कुराको तेस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको भागमा हामीसँग हुनुहुन्छ 23 वर्षीय तन्नेरी करिष्मा सापकोटा। उहाँ बागलुङमा जन्मिनुभयो। ग्लोबल युथ पार्लियामेन्टमा आबद्ध भएर उहाँ नेपाललाई प्रतिनिधित्व गर्दै केही महिना अगाडि थाइल्यान्ड पनि पुग्नु भएको थियो। अहिले चाहिँ उहाँ पठन पाठन सँगसँगै नेपालमै केही गर्न सकिन्छ भनेर त्यसका विषयमा अध्ययन अनुसन्धान र के गर्न सकिन्छ भनेर बुवा आमाले पाएको दुःखबाट निवारण गर्न उहाँहरूका लागि पनि र आफ्ना लागि पनि के गर्नुपर्दछ र देशका लागि पनि के गर्नुपर्छ भन्ने सोच्दै हुनुहुन्छ। स्वागत छ करिश्माजी।
नमस्कार सर।
कस्तो परिवेशमा जन्मिनुभयो तपाईँ?
पहिल्यैदेखि म एकदमै सम्पन्न फ्यामिलीमा पहिला जन्मेको चाहिँ होइन। अहिले म जुन कुनै पोजिसनमा छु नि, जुन कुनै पोजिसनमा मेरो बाबा मम्मीले गरेको स्ट्रगलले गर्दाखेरि आएको हो। बाबा चाहिँ पहिला मलेसिया बसेर आउनुभएको हो। अनि उहाँले चाहिँ अब विदेशी भूमिमा चाहिँ दुःख गरेको दुःख पाएको भएर चाहिँ हामीलाई के भन्नुहुन्छ भने विदेश सकेसम्म नजाऊ, आफ्नो कर्मभूमिमा सेवा गर, देश र राष्ट्रको सेवामा लाग भन्नुहुन्छ। अनि मम्मी चाहिँ अब पहिल्यैदेखि धेरै स्ट्रगल गरेको मान्छे। अब भारीमा त्यस सामानहरू हुन्छ नि, अब किराना पसल खोल्नु भएको थियो पहिला, धेरै वर्ष पहिला, म सानो बागलुङ भन्दा पनि धेरै भित्र, बागलुङको पनि धेरै भित्रको ठाउँमा, म ग्रामीण क्षेत्रमा।
बागलुङमै? ए गाउँ, ग्रामीण
अनि त्यसपछि म धेरै सानो हुँदाखेरि पनि मम्मीले किराना पसल हुन्छ नि, हामीलाई अब एकदम राम्रो लाइफ दिउँ भन्ने तरिकाले मम्मीले चाहिँ अब सामानहरू चाहिँ अब एकदमै बोकेर, ट्रान्सपोर्टेसनको फेसिलिटी थिएन सर त्यति बेला धेरै। अनि मम्मीले चाहिँ अब 3-4 घन्टा चाहिँ हिँडेर त्यो पसलदेखि चाहिँ आफ्नो पसलसम्म लाने काम गर्नुहुन्थ्यो कि लएर पनि सबै काम भ्याउने। अनि हामीलाई चाहिँ अब स्ट्रगल गर्नुपर्छ छोरी भन्ने। अनि त्यसपछि त्यो किराना पसल गर्दा गर्दा मेरो ठुलो बाबा भनेको रोल मोडल हुनुहुन्छ कि, उहाँले चाहिँ अब मेरो ठुलो बाबा चाहिँ अहिले ऋतुवर्ण पौडेल, अहिले चाहिँ उहाँको डेथ भइसकेको छ सर।
शुभ नाम?
अनि उहाँले चाहिँ गर्नुपर्छ, जे कुरामा पनि हुन्छ नि 100% दिनुपर्छ। उहाँ पनि एकदमै स्ट्रगल गर्ने मान्छे, स्ट्रगल गरेको भएर चाहिँ हामीलाई चाहिँ एउटा जसरी नै गर्नुपर्छ भन्ने छ। अनि मम्मीले पनि त्यही ठुलो बाबाले चाहिँ 50,000 सापट दिएर चाहिँ स्टार्ट गर्नुभएको हो बिजनेस। त्यसपछि सुरुमा चाहिँ टुबोको डिलर लिएर चाहिँ स्टार्ट गर्नुभएको हो। त्यति बेला केही अहिले बागलुङमा नै हो सर, उता बागलुङ बुर्तिबागमा नै हो।
अहिले त काठमाडौँमै होला। ए ए
अनि अहिले पनि त्यसलाई चाहिँ एक्सटेन्ड गरेर अब सिजी फुड्सहरू अनि डाबर नेपालको गुड्सहरू राख्नु भएको छ। अनि लियोपार्डको डिलर 5000 अनि अरू अरू अब साबुन सरफहरू राखेर चाहिँ अब डिस्ट्रिब्युट गर्ने। हाम्रो पसल खोलेको पनि धेरै वर्ष भइसक्यो, 16 वर्ष जति भइसक्यो। करिश्मा एन्ड
50,000बाट गरेको सिड मनी चाहिँ अहिले चाहिँ तपाईँहरू ठुलो डिस्ट्रिब्युटर भइसक्नुभयो।
हजुर एकदम ठुलो नाम नै चलिसकेको छ हाम्रो त, करिश्मा एन्ड हजुर सर, करिश्मा एन्ड चाहना सप्लायर्स भन्ने छ।
तपाईँकै नामबाट राखेको रहेछ नि त, दिदीबहिनीको नामबाट।
हजुर, दिदीबहिनीको नामबाट।
तपाईँले नेपाललाई प्रतिनिधित्व गर्दै त्यो बुवा आमाले पाएको दुःख होइन, दुःख त कहिले पनि सकिँदैन नि जिन्दगीमा।
हजुर हजुर एकदम हजुर
मलेसियामा श्रम गरेर होइन, सम्भवतः धेरै साक्षर मात्रै हुनुहुन्छ, धेरै पढे लेखेको पनि हुनुहुन्न बुवा आमा होइन।
हुनुहुन्न। हजुर,
तपाईँहरूलाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्ने एउटा बाटो बनाइदिनु भयो। तपाईँलाई त्यति बेला त्यो ग्लोबल युथ पार्लियामेन्टबाट प्रतिनिधित्व गर्दै थाइल्यान्डको त्यो मञ्चमा सहभागी हुँदा त्यो बोल्दा कस्तो महसुस भयो त?
मलाई एकदमै प्राउड फिल भएको थियो। म कहाँ न कहाँ गाउँमा, बागलुङको जस गाउँ नै भन्न मिल्छ नि त, अब म राजधानीमा आउने आँट गरेर राजधानी देख्नु ठुलो कुरा थियो मेरो लागि। तर म स्ट्रगल गर्दै गर्दै मम्मी बाबाको दुःख बुझ्दै बुझ्दै गर्दाखेरि अब अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ जान पाउँदा मलाई एकदमै एकदमै प्राउड फिल भयो सर, एकदमै गौरवको विषय लाग्यो। जस अब मैले केही गर्न सक्छु, बाबा मम्मीले दुःख गरेको पनि मैले अब केही कुरामा चाहिँ मैले परिणत गर्न सक्छु भन्ने कुरा लाग्यो सर।
नेपाल चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँ भनेको मैले दुईजना तन्देरीसँग त यस अगाडि कुरा गरिसकेँ, मिश्रित प्रतिक्रिया छ।
हजुर
धेरैले चाहिँ नयाँ, यो कस्तो छ भने हामी दर्शकहरू पनि एकै किसिमको कुरा सुनेका कारणले त्यस्तै कुरा सुनिनुपर्छ भन्ने ठान्छौँ, तर त्योभन्दा हामीभन्दा पछाडिको पुस्ताले चाहिँ, हामीभन्दा 10 वर्ष 20 वर्ष 30 वर्ष पछाडिको पुस्ताले के सोच्दो रहेछ त, किनभने हामीले कुराकानी गऱ्यौँ भने न त्यो कुरा थाहा हुन्छ, नत्र भने त ठुलो जसरी उमेरको अन्तर जेनेरेसन ग्याप हुन्छ त्यस्तै बुझाइको पनि फरक हुन्छ भनेर यो कार्यक्रम सुरु गरे हो।
हजुर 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 हजुर
त्यसैले तपाईँहरूले जस्तो सोच्नुहुन्छ त्यही कुरालाई, तर कम्तीमा सकारात्मक सोच्नेहरू, नेपाललाई बुझ्न कोसिस गर्नेहरूलाई ल्याउने हो भन्न खोजेको।
हजुर हजुर।
नेपाल भने कस्तो छ, के लाग्छ नेपालप्रतिको बुझाइ?
नेपाल एकदमै प्रकृतिको एउटा गिफ्ट हो। एकदमै यो जे कुरामा पनि अब हुन्छ नि, अब प्राकृतिक जलस्रोतले चाहिँ अब विश्वकै दोस्रो धनी भनेर पनि चिनिन्छ नेपाल। अनि सगरमाथाको देश, मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँलाई पनि चिनिन्छ। कल्चर, संस्कृति सबै कुराले चाहिँ अब नेपाललाई चाहिँ एकदम राम्रो वेले चाहिँ भनिन्छ कि अब हामीले बाहिरको पर्यटक आउँदाखेरि गर्ने संस्कारले गर्दा नेपालीलाई साँच्चीकै रूपमा एकदमै राम्रो छन्, नेपालीहरू राम्रो छन्, सहयोगी छन् भन्ने पनि छ। एउटा साइडमा त्यो छ। अर्को साइडमा चाहिँ कस्तो छ भने नेपाल राम्रो मुलुक हो, राम्रो देश हो, तर देश राम्रो तर यहाँका मान्छे खराब भएर नीति बिग्रिरहेछ सर। पोलिसी मेकिङ बडीमा बसेका जुन मान्छेहरूले अब नियम कानुन बनाउँछन् उनीहरूले जुन त्यो कुरा चाहिँ किताबमा मात्र सीमित भयो सर, संविधानमा मात्र सीमित भयो कि खै त प्र्याक्टिकल इम्प्लिकेसन, प्र्याक्टिकल युज पनि भएको छैन सर। अनि त्यसले गर्दा चाहिँ सिस्टम नभएको कारणले अब बाहिरबाट अब्रोडबाट आउनुहुन्छ पर्यटकहरू घुम्न आउनुहुन्छ हाम्रो देशमा, ओहो प्राकृतिक रूपले सुन्दर देश भनेर सुनेर आउनुहुन्छ, तर त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि देखिन्छ सर नेपालको सिस्टम के हो भनेर। उहाँहरू भुइँमा पनि बस्नु भएको थियो। जस्तै अब बाहिरदेखि नेपालसम्म आउँदा त ठिकै छ, तर यहाँदेखि पोखरा जाने बेलामा अहिलेको रिसेन्ट कन्डिसन हेर्ने भने भाडा बढेर उनीहरूले जुन रिसर्च गरेर आएको छ नि, नेपाल यस्तो हो यस्तो हो, हामीले हुन्छ नि अब सस्तो नै छ भनेर जुन मेन्टालिटी गराएर आएको मान्छेले यहाँ यता आउँदाखेरि चाहिँ त्यो मूल्य आकाशिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदम नेगेटिभ इम्प्याक्ट परेको हुन्छ कि यसले चाहिँ हाम्रो टुरिज्म सेक्टरलाई प्रमोट गर्दैन। राज्यले चाहिँ यो विषयमा चाहिँ ध्यान दिनुपर्ने मेरो विचार छ सर।
कसको कमजोरी हो यस्तो हुनुमा?
कमजोरी त पोलिसी जसले पोलिसी बनाएको छन्, हाम्रो पोलिसी मेकिङ बडीमा भएको मान्छेहरूको चाहिँ कमजोरी, किनभने हामी साधारण नेपाली जनतामा पावर हुँदैन, हामी गएर करायो भने हामीलाई उल्टै थर्काउनु पनि त्यो अवस्थाको सृजना हुनसक्छ। त्यही भएर जुन मान्छेहरू चाहिँ अब पावरमा हुनुहुन्छ नि, उहाँले चाहिँ राम्रोसँग गर्नु भएको छैन, पावरमा भएको मान्छेले चाहिँ म्यानेज गर्नु भएको छैन कि।
तपाईँले अहिलेसम्म अब नागरिकता बनाउनु भयो होला, सम्भवतः पासपोर्ट त बनाउनु परिहाल्यो बाहिर जाँदाखेरि होइन?
हजुर सर।
त्यो सरकारी अड्डाहरूमा सेवाग्राही भएर जाँदाखेरि कस्तो महसुस हुन्छ, सेवा कस्तो पाउनु?
हजुर, एकदमै दयनीय छ सर अवस्था, एकदम दयनीय, एकदमै कस्तो कस्तो कहिले पनि डेभलप हुन्छ जस्तो छैन सर। म पासपोर्ट बनाउन गएको थिएँ यहाँभन्दा 7-8 महिना अगाडि गएको थिएँ, त्यति बेला यति धेरै लाइन बस्नु पर्यो सर। मान्छेको टाइमको भ्यालु छैन कि हाम्रो देशमा, टाइमको भ्यालु छैन, लाइनमा बसेको छ अनि पालो चाहिँ 2 बजीतिर आउँछ भन्यो, लाइनमा बस्यो बस्यो, नास्ता खान गएर आधा घन्टा 1 घन्टासम्म नआइदिने, त्यो त रोटेसन वाइज पनि त गर्न सकिन्छ नि त, जनतालाई त सेवा दिने हो नि त। अब जनताप्रति चाहिँ एकदमै नेगेटिभ इम्प्याक्ट परिसकेको छ कि जहाँ सरकारी सेक्टर जुनसुकै ठाउँमा गए पनि लाइन कुर्नै पर्ने, टाइमको भ्यालु छैन भन्ने कुरामा चाहिँ।
फोहोर छ भने त्यो फोहोर त सफा गर्नु पर्यो। तपाईँहरू जस्ता युवाहरू चाहिँ अब नेपालमा भविष्य छैन भनेर बाहिर पलायन हुने, अरूले बनाइदिएको प्रणालीमा बसेर गर्ने कि यहीँ सरकारी सेवामा अथवा राजनीतिमा आएर यो फोहोरलाई सफा गर्ने त? प्रश्न मात्रै उठाएर त भएन नि।
अब हजुर सर, अब चाहिँ हामीले यो फोहोरलाई सफा गर्नेतर्फ लाग्नुपर्छ। ऊ गयो त्यो गयो, उहाँहरूको आफ्नै बाध्यता हुनसक्छ, बाध्यताले नै गइराख्नु भएको छ, युवाहरू पनि विदेश पलायन हुनुभएको छ। तर हामी जसले सक्छु जस्तो लाग्छ नि उसले चाहिँ त्यसलाई चेन्ज गर्नुपर्छ के, पछाडिको जेनेरेसनलाई चाहिँ फाइदा हुन्छ नि त त्यो कुराले। त्यो कसरी हुन्छ, के गरेर हुन्छ, आफूले हातमा हात मिलाएर अब गाउँ गाउँबाट उठ उठ, बस्ती बस्तीबाट उठ भन्ने छ नि, त्यसरी एकजनाले मात्रै पोसिबल नहोला, आफ्नो ठाउँबाट सबैले आफ्नो भोइस रेज गर्ने भन्ने चाहिँ सकिन्छ सर।
तपाईँको चाहिँ के छ उद्देश्य, के गर्ने?
मेरो उद्देश्य चाहिँ सर अब जे गरे पनि, अब म अहिले चाहिँ एकदमै कन्फ्युज भएको छु, जे गरे पनि म मेरो देशलाई चाहिँ सेवा गर्छु जसरी।
बुवाले जुन दुःख पाउनुभयो तर त्यो किसिमको दुःख चाहिँ नपाउनु, किनभने उहाँहरूले दुःख गरेर तपाईँहरूलाई बेलैदेखि राम्रो स्कुलमा पढाएर राम्रो रहनसहन परिवेश दिएर यसरी पढाउनु भएको छ, बढाउनु भएको छ, हुर्काउनु भएको छ।
हजुर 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 हजुर
त्यसैले अब त्यो कुरा चाहिँ देशले, परिवारले, समाजले यत्रो लगानी गरेको छ, त्यसको प्रतिफल त आफ्नै लागि पनि देशका लागि पनि यहीँ गर्नु पर्यो।
हजुर हजुर सर, हामीले चाहिँ अब केही परिवर्तन चाहिँ लिनुपर्छ के, परिवर्तनका संवाहकको रूपमा चाहिँ हामी चेन्ज गर्नतर्फ चाहिँ लाग्नुपर्छ। कसरी हुन्छ? आफूभन्दा अग्रज व्यक्तित्वको सल्लाह लिएर हुन्छ कि सरकारलाई नै गएर डाइरेक्ट प्रश्न गरेर हुन्छ कि युवा बाहिर गएको छ, बाहिर गएको छ जसले नि भन्छ है, तर किन गएको छ, उसको फ्रस्ट्रेसन चाहिँ कसले बुझ्ने सर? उनीहरूको फ्रस्ट्रेसन बुझिरहेको छैन के, कुन कुन कुराले चाहिँ युवा फ्रस्ट्रेट भएर बाहिर गएको छ, उसलाई चाहिँ के कुरा पुगिरहेको छैन, त्यो कहिले पनि अनुसन्धान भएन। अनि इनकेस त्यो कुरामा अनुसन्धान हुन्थ्यो भने युवाहरूले आफ्नो कुराहरू राख्न पाउँथे, अनि त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ अब केही बिजनेस गर्ने सोच भएकाहरूले बिजनेस अगाडि बढाउनु हुन्थ्यो होला। समाजमा अब समाजसेवीको रूपमा इस्टाब्लिस हुन चाहनेहरूले त्यही तरिकाले सरकारले सहयोग गर्न सक्थ्यो भने समाजमा चाहिँ एउटा पोजिटिभ चेन्ज चाहिँ आउँथ्यो सर।
मैले त्यही भएर त यो नीति निर्माताले पनि सुन्न सकुन् र तपाईँहरू जस्तै युवाहरूको चाहिँ बोली मुखर गर्न सकौँ, त्यसमा आक्रोश पनि आओस्, आवेग पनि आओस्, उत्तेजना पनि आओस्, चेतना पनि आओस्, सबै कुरा आउन सकोस् भनेर यो कार्यक्रम सुरु गरेको।
हजुर सर। हजुर सर। हजुर सर।
एउटा स्पष्ट धारणा नआए पनि अब यो ठाउँमा बसेर चाहिँ म सेवा गर्न सक्छु भन्ने एउटा परिकल्पना त होला नि।
हजुर हजुर सर, मलाई चाहिँ पछिल्लो समयमा चाहिँ परराष्ट्र सेवा चाहिँ एकदम मन परिरहेको छ। अब त्योमा अब कम्पिटिसन एकदम हाई छ, अब रिस्क जेमा पनि छ र कम्पिटिसन हाई पनि छ। अब म चाहिँ सकेसम्म परराष्ट्रमा भयो भने म देशलाई चाहिँ अलिक डिफ्रेन्ट वेले चाहिँ म त्यो सेक्टरमा लागेर चाहिँ परिवर्तन गर्न चाहन्छु सर।
तपाईँले जसरी राहदानी बनाउन जाँदाखेरि जस्तो कर्मचारीको व्यवहार देख्नुभयो, तपाईँ मानिलिउँ निजामती सेवामा काहीँ कर्मचारीका रूपमा तपाईँ जानुभयो भने तपाईँले चाहिँ सेवाग्राहीलाई गर्ने व्यवहार के हुन्छ?
हजुर, म त्यो तरिकाले एक्लैले गरेर सम्भव चाहिँ छैन सर। त्यसमा चाहिँ हामी ग्रुपमा भएको मान्छेले चाहिँ अब कसरी हुन्छ सल्लाह गरेर मेन मान्छेको उहाँहरूलाई चाहिँ भनेर चाहिँ हामीले त्यो सिस्टमहरू चेन्ज गर्न चाहिँ सक्छौँ सर।
पद्धतिको मात्रै समस्या होइन, यो त व्यवहारको पनि समस्या हो।
हजुर
सुरुमा त पद्धतिको समस्या होला, तर त्यो पद्धतिलाई राम्ररी चुस्त बनाउन त त्यो फेरि निरञ्जन निराकार विषय त होइन, त्यो त मान्छेले नै गर्ने हो नि त।
हजुर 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 सर।
त्यो मान्छेको व्यवहारले पनि धेरै कुरा फरक पार्छ नि।
हजुर
किनभने हाम्रै पनि कुनै पनि एउटा सरकारी कार्यालयमा कार्यालय प्रमुख को गएको छ त्यसले त्यो कार्य सम्पादनमा फरक पार्छ।
हजुर
जहाँसुकै एउटा जिल्लामा पनि एउटा इकाइमा पनि त्यहाँ कार्यालय प्रमुखका रूपमा जो गएको छ उसले गर्ने व्यवहार र उसले दिने सेवाको चुस्तताबाट अरू सबै कुरा प्रभावित हुन्छन् भने जस्तै।
हजुर
त्यसैले एउटा व्यक्तिले पनि धेरै कुरा गर्न सक्छ कि।
हजुर सर। त्यसको लागि चाहिँ हामीले positive motivation as well as negative motivation हुन्छ नि, त्यसको त्यो तरिका लाउन सकियो भने पनि सिस्टम चेन्ज गर्न चाहिँ सकिन्छ, सिस्टम अथवा व्यवहार चाहिँ चेन्ज गर्न सकिन्छ।
अथवा नेपालमा अरू साथीहरू तपाईँहरू जस्तै बहुसङ्ख्यक धेरैहरू त यहाँ अब पार लागेन, सकिँदैन भनेर विदेश गएका छन् नि, तपाईँलाई चाहिँ त्यो सोच कतिको आउँछ?
हजुर हजुर, सोच त आयो सर, सोच आयो। म कन्सल्टेन्सी पनि गएँ, पुतली सडकको 7-8वटा कन्सल्टेन्सी पनि भिजिट गरेँ। अनि मनमा चाहिँ लाग्यो कि म पढ्न गए पनि, बाहिर गए पनि म पढेर फर्किन्छु होइन, तर देशको लागि चाहिँ केही न केही गर्नै पर्छ भन्ने चाहिँ मेरो पहिल्यैदेखिको त्यो जिद्दीपना हुन्छ नि, केही न केही तरिकाले चाहिँ म सेवा गर्छु भन्ने चाहिँ थियो सर। तर अनि कन्सल्टेन्सी गए तापनि त्यो मनमा चाहिँ विदेश नै जान्छु भन्ने जस्तो चाहिँ लागेन सर।
भन्नलाई त तपाईँले भने जस्तै विदेश जान्छु, पढ्छु र यहीँ सेवा गर्छु भन्ने अधिकांश उतै बस्छु भनेर जाने हुँदैन, त्यसरी नै जान्छन् र उतै फस्छन्।
हजुर हजुर सर।
त्यहाँको पद्धति, त्यहाँको प्रणालीले तपाईँ कतिपयलाई मोहित गराउँछ, कतिपयलाई त्यहाँ रहन बाध्य गराउँछ।
हजुर सर।
तर अब तपाईँको त स्नातक तह सकियो, अब स्नातकोत्तर पनि सकिने सुरु गर्दै हुनुहुन्छ भनेपछि यहीँ मजबुत जग बसाउने सम्भावना देखिन्छ।
हजुर सर।
नेपाल चाहिँ यसका मूलभूत समस्या के हुन् तपाईँहरूको दृष्टिमा?
नेपालको समस्या भनेको चाहिँ मेन त सिस्टम छैन भनेर मैले अघिदेखि नै भनिरहेको छु। अब यहाँ करप्सन छ, अज्ञानता छ, अशिक्षा छ, हुन्छ नि, अशिक्षित मान्छेहरू। अब मेन कुरा चाहिँ यहाँको कमी कमजोरीको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ अब हाम्रो हुन्छ नि उत्पादन नै छैन के सर। अब कृषि प्रधान देश भन्यो, 90% त बाहिरदेखि नै हामीले सामानहरू भित्राइरहेको छौँ नि त। अनि त्यसले गर्दा चाहिँ हाम्रो देशमा चाहिँ समस्याहरू पैदा भएको छ।
यो समस्यालाई अवसरमा बदल्न चाहिँ के गर्ने त? कसले के गर्नुपर्ने?
समस्यालाई चाहिँ अवसरमा बदल्नको लागि चाहिँ हाम्रो पोलिसी मेकिङ बडीमा भएको उहाँहरूले चाहिँ हामी जस्तो युथलाई चाहिँ मोटिभेट गर्नु पर्यो। तिमीहरू केही कुरा आँट्छौ भने चाहिँ हामी चाहिँ पोजिटिभ वेले चाहिँ हामी साथ दिन्छौँ भन्ने चाहिँ हुनु पर्यो सर। युथहरूले त साथ पाएपछि गर्ने नै हो सर। अहिले त जेरो लेभलमा त बाहिर जस्तो कन्ट्री हुन्थ्यो भने बाहिरकै पोलिसी डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, तर हाम्रो देशको कुरा गर्दा चाहिँ जे होस् डिफ्रेन्ट तरिकाले चाहिँ हामीलाई मोटिभेट गरियोस्।
यो जसरी विदेश गइरहेछन् नि साथीभाइहरू, यो क्रम त अहिलेदेखि होइन, विदेश जाने क्रम त पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धदेखि नै लाहुरे बनेर जाने हो।
हजुर
तर अहिलेको अवस्थामा चाहिँ विदेश पढ्न मात्रै जाने होइन कि उतै पलायन हुने अवस्था छ नि।
हजुर सर।
यो के कारणले सबभन्दा बढी गएका होलान्?
के कारणले भन्दा मेरो विचारमा चाहिँ सर हाम्रो देश गरिब मुलुक नै हो होइन। सबैजनाले चाहिँ अब फ्यामिलीले चाहिँ अब 10 क्लाससम्म चाहिँ जबरजस्ती अब सकि नसकी पढाउनुहुन्छ होइन। 11 12मा चाहिँ अब स्टुडेन्टले अब स्ट्रगल गरेर हुन्छ कि के गरेर हुन्छ उहाँहरूले पढ्नुहुन्छ। त्यसपछि चाहिँ अब मैले भर्खर ब्याचलर सिद्धाएँ, अब मैले जागिर पाउने भनेको 10,000, 15,000, 20,000 हो सर इन्ट्री लेभलमा। अनि जुन तरिकाले अब हाम्रो पढाइमा त लाखौँ खर्च भएको छ नि त सर, त्यही अनुसारको चाहिँ हामीले पे छैन के। अनि त्यही भएर पैसाकै लागि नै, पैसा सेक्युरिटीकै लागि नै बाहिर जाने क्रम बढ्दो छ सर।
त्यो चाहिँ न्यून मध्यम वर्ग, मध्यम वर्ग अथवा न्यून वर्गकाहरूको कुरा भयो। उच्च वर्गका मान्छेहरू पनि त्यसै गर्छन्।
हजुर सर, यहाँको सिस्टमदेखि थाकेर नै हो सर। यहाँ कुनै केही कुराहरू पनि प्लान्ड वेमा चाहिँ सक्सेस भइरहेको छैन कि यहाँको अब पोलिटिक्स हेऱ्यो त्यस्तै छ। अनि यहाँ बसेर केही गर्नुभन्दा सेफ पनि छैन केही कुरामा, केही रुल पनि राम्रोसँग सबैले फलो गरेको छैन। यस्तो भन्दा त बाहिरै जान्छु पैसै कमाउँछु भन्ने चाहिँ भएर सर।
र यो यस्तो किसिमको कुरा अब जति अरू श्रृङ्खला आउँदै गर्छन् यस्तै यस्तै किसिमको व्यवहार, समाज र बोली भाव भङ्गी सुनिन्छ होइन। यो चाहिँ यहाँ भएको भन्दा पनि गलत किसिमको मानसिकता विकास भएको त होइन, यहाँ जस्तो छ त्योभन्दा पनि खराब छ भन्ने किसिमको मानसिकता विकास भयो जस्तो लाग्दैन। किनभने यहाँ पनि अहिले पनि मान्छेहरू बसिरहेछन्, बाँचिरहेछन् र धेरै दृष्टिकोणले संसारका अरू थुप्रै दृष्टिकोणले बाहिर पुगेका, गएर आएका, पढेका, अध्ययन गरेका, अनुसन्धान गरेकाहरूले भन्दछन् कि नेपाल चाहिँ धेरै दृष्टिकोणले यहाँ बस्न लायक छ अरू देशहरूभन्दा।
हजुर हजुर हजुर
तर तपाईँहरूको पुस्तामा चाहिँ कस्तो मानसिकता विकास भइसक्यो भने धैर्यता नहुने के, अलिकति धीरता भएर कुनै पनि कुरामा मेहनत र प्रयत्न गर्न सक्यो भने त्यो त्यतातिर कोसिस नै नगर्ने के, हार खाइहाल्ने।
हजुर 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 सर। तर हाम्रो देशमा पनि गर्न सक्ने भन्ने धेरै नै अपर्च्युनिटिजहरू छ। अहिलेको हामी जस्तो युथमा चाहिँ कस्तो हुन्छ भने मैले केही कुरा मेरो इक्जाम्पल दिउँ होइन, मैले उहाँ यहाँभन्दा चाहिँ 2 इयर्स 1 इयर अगो चाहिँ मैले चाहिँ अनलाइन बिजनेस स्टार्ट गरेँ। अनि पढाइ र अनलाइन बिजनेस ह्यान्डल गर्न गाह्रो भयो, छोडिदिएँ। कस्तो मलाई चाहिँ कस्तो हुन्थ्यो भने मैले स्टार्ट गर्दा बित्तिकै त्यो चाहिँ एकदम फर्स्ट आओस् भन्ने थियो होइन, तर पेसेन्स लेभल जेरो भएर आजको भोलि चाहिने भएर चाहिँ अब नेपालमा केही छैन भनेको हो सर। अब केही टाइम आफूले कुरेर बस्यो, स्ट्रगल गर्यो, रिस्क लिन सक्यो भने नेपालमा छ सर।
मैले भनेकै त्यही त हो।
हजुर
तपाईँले एउटा बिजनेस सुरु गर्नुभयो, त्यसको 6 महिनामा प्रतिफल आएन भन्ने बित्तिकै निराश भएर त भएन नि।
हजुर सर।
किनभने जहाँ प्रणाली बनेको छैन त्यही नै सबभन्दा ठुलो अवसर हुने हो नि त।
हजुर हजुर सर।
बनी बनाउ कुरामा त त्यो के हुन्छ र?
हजुर
त्यहाँ त गयो त्यो एउटा ठुलो समुद्रमा एउटा थोपो बन्ने नै हो।
हजुर सर। धैर्यता भएन हामी जस्तो युथमा, ममा मात्र होइन धेरैमा नै आजको भोलि चाहिने, अनि त्यो कुर्नै नसक्ने के, मेहनत गरेपछि मेहनत पनि धेरै गर्न नचाहने, त्यही भएर अब हुन्छ नि पैसा कमाउने मेन्टालिटी सेट भइसकेको छ सर धेरैको।
परिवारमा चाहिँ कतिको जेनेरेसन ग्याप हुन्छ बुवा आमा र तपाईँहरू बिचमा?
हाम्रोमा चाहिँ त्यति साह्रो चाहिँ हुँदैन सर, जेनेरेसन ग्याप त्यति साह्रो चाहिँ हुँदैन। अब जस कुराहरू चाहिँ मिल्न जान्छ। अब मैले केही कुराहरू नयाँ इनोभेसनको कुरा अब बिजनेसमा नै यस्तो यस्तो तरिकाले हुन्छ नि, अब हामीले चाहिँ वेबसाइटहरू बनाउनुपर्छ, यस्तो कुराहरू गर्न थाल्यो हुन्छ नि, फेसबुक इन्स्टादेखि नै हाम्रो बिजनेसहरू गर्नुपर्छ भन्दा चाहिँ त्यहाँ बाबा मम्मीले चाहिँ हुँदैन भन्नुहुन्न के, म सँगसँगै जानुहुन्छ, अपडेट हुनुपर्छ भन्नुहुन्छ।
तपाईँले त बुवा आमाको दुःख देख्नुभयो र त्यो दुःखलाई चाहिँ आत्मसात गर्नुभयो, त्यही भएर। तर धेरैले धेरै कहाँ त त्यस्तो हुँदैन, बोलचालै हुँदैन अहिले त।
हजुर हजुर
अहिले त बोलचाल हुने भनेको यो डिजिटल डिभाइस, यसबाटै सुरु हुन्छ दैनिकी, यसबाटै सकिन्छ,
हजुर सर। हजुर हजुर।
होइन? कतिको साथीहरू देख्नु भएको छ एकदमै आइसोलेटेड भएको?
कोभिडदेखि त मैले धेरै देखाएको छु सर। अब त्योभन्दा अगाडि पनि देख्न त देखाएको थिएँ, तर कोभिड पछि चाहिँ अब हुन्छ नि जे कुरा पनि डिजिटलाइज भयो कि सर। अब अनलाइन अर्डर गर्यो, घरमै आयो फुडहरू पनि। अनि फ्यामिलीसँग चाहिँ त्यस्तो कनेक्टेड चाहिँ म देख्दिनँ सर, 50-50 नै छ सर।
अनि जति धेरै अवसर भयो नि त्यति धेरै फेरि अवसरको छनौट गर्ने दुविधा पनि हुन्छ के, स्पष्ट हुँदैन।
हजुर हजुर सर। हजुर
किनभने तपाईँसँग सीमित अवसर भयो भने छनौटको विकल्प पनि कम हुन्छन्, तर असीमित अवसर भयो भने झन् अलमलमा पर्ने, त्यस्तो अलमल कतिको पर्छ?
हजुर सर। मलाई चाहिँ रिसेन्ट टाइममा चाहिँ मेरो एक्जाम सिद्धिएको 2 मन्थ्स जति हुन लाग्यो। त्यति बेला चाहिँ हुन्छ नि यो गरौँ कि यो गरौँ कि एकदमै दुविधा हुने कि सर, एकदम च्यालेन्जेस, जे गर्न खोजे पनि एकदम च्यालेन्जेसहरू देख्ने, अनि त्यो कुराले चाहिँ आफूले आफूलाई चाहिँ एकदम फ्रस्ट्रेट पनि बनाएको थियो सर।
तपाईँहरूले हेर्दाखेरि के हेर्नुहुन्छ बढी? जस्तो अलि अगाडिको कुरा गऱ्यो भने आफ्नो व्यक्तित्व विकास गर्न के गर्ने भन्दा पुस्तक पढ्ने भन्ने हुन्थ्यो, होइन?
हजुर
अरूको सङ्घर्षका कथा पढ्ने, अरूको जीवनीहरू पढ्ने, इतिहासका विषयमा अध्ययन गर्ने, अनि इनोभेसन भनेको सूचना प्रविधिदेखि लिएर अरू विकास, विज्ञान, आविष्कारका विषयमा पढ्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यस्तो हुन्थ्यो।
हजुर।
आजकल चाहिँ तपाईँहरूले के गरेर बिताउनुहुन्छ? आफ्नो टेक्स्ट बुक पढ्ने, आफ्नो एकाडेमिक शिक्षा बाहेक अरू के के गर्नुहुन्छ?
अहिलेको टाइममा चाहिँ सर अब अपडेट त हुनुपर्छ डे टु डे होइन। त्यसको बारेमा चाहिँ म न्युजहरू हेर्छु डेली बेसिसमा, अनि टेड टक्स हुन्छ नि अब मोटिभेसनका कुराहरू। अब मलाई चाहिँ कस्तो लाग्छ भने म जसरी पनि मोटिभेट हुनुपर्छ भनेर चाहिँ मेरो अब इन्स्टाको रिल्सहरूमा पनि अब मैले CNN, BBC, युएनतिर पनि मैले लाइक गरेर चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्ने गर्छु सर। अनि म बुक्स पनि पढ्छु।
के के पढ्नु भएको छ अहिले?
मैले चाहिँ रिच ड्याड पुवर ड्याड पढेँ, थिङ्क एन्ड ग्रो रिच पढेँ सर।
नेपालको विषयमा नेपालको कुनै पुस्तक पढाएको छ? छैन।
छैन सर।
त्यही त भने नेपालका विषयमा वितृष्णा मात्रै छ, तर नेपालका विषयमा धेरै चासो र जिज्ञासै छैन।
हजुर सर।
त्यही भएर अब अहिलेको पुस्ताको यो फेरि यथार्थ हो, किनभने यो किन यस्तो हुन्छ भनेर भन्ने भएन, किनभने अहिले संसार यति साँगुरो भयो, ग्लोबल भिलेज भन्छौँ हामी।
हजुर हजुर
त्यस पछाडि संसारको कुरा हामीलाई यहाँभन्दा नुवाकोटभन्दा न्युयोर्क नजिक भयो, होइन? स्याङ्जाभन्दा सिडनी नजिक भयो।
हजुर
त्यो दूरीका दृष्टिकोणले भन्न खोजे होइन कि हाम्रो आफ्नो त्यतापट्टिको ध्यानका दृष्टिकोणले हामीलाई कतापट्टिको मोहले आकर्षित गर्छ। हाम्रो खानपान पनि उताकै भयो, हामीले बढी सुन्ने सङ्गीत पनि उताकै भयो, होइन?
हजुर
हाम्रो जीवनशैली, हाम्रो लवाइ खुवाइ, हाम्रो लवज, हाम्रो भाषा, अनि हुँदा हुँदा हाम्रो सपना र भविष्य पनि त्यतै भयो। अनि त यहाँ जति बिग्रेको छ त्योभन्दा पनि गए गुज्रेको देख्ने भयो नि त हामी, होइन र?
हजुर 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 सर, एकदम।
आफूले आफूलाई चाहिँ नेपालका विषयमा अलिक कम बुझेँ कि जस्तो चाहिँ लाग्दैन, अथवा जति बुझ्नुपर्ने हो?
अब लाग्छ सर त्यो त। नेपालको विषयमा चाहिँ अब जुन जुन अब ट्रेन्डिङ टपिकहरू छ होइन, त्यो चाहिँ बुझिन्छ, त्योभन्दा बाहेक चाहिँ खासै त्यस्तो साह्रो बुझेको जस्तो चाहिँ लाग्दैन सर।
ट्रेन्डिङ टपिक पनि यस्तो छ, आजका लागि न्युज हेर्छु भन्दा रुटिन अफ नेपाल बन्दबाट न्युज हेर्छु भन्ने पुस्ता हुर्किया छ के, होइन?
हजुर हजुर
त्यस्तो आइसक्यो नि त समय।
हजुर
यो चाहिँ फेरि तपाईँहरूको दोष छैन, हाम्रो, हामी जस्ता सञ्चारकर्मीको, हाम्रा देशका नीति निर्माताको, हाम्रा कर्मचारी तन्त्रको, हाम्रो समग्र पद्धतिको समस्या हो क्या। हामी कत्रो खाडल बनाइरहेछौँ। यो पुस्ता र अर्को पुस्ता बिचमा कति धेरै दरार रहेछ कि हामीले हाम्रो समाजलाई, नेपाललाई र अरू थुप्रै विषयलाई बुझ्ने विषयमा चाहिँ यति ठुलो दरार भइसकेपछि त फर्किन पनि सकिँदैन, पारी पुग्न पनि सकिँदैन नि।
हजुर हजुर।
मैले भन्ने कुरा बुझिरहनु भएको छ नि भाव, होइन?
हजुर।
अब तपाईँहरूले बुझ्नु भएको छैन भनेर हामीले एकहोरो तपाईँहरूले बुझ्नु भएन भनेर गाली गर्ने कि हामीले बुझाउन प्रयत्न गर्ने?
गाली गरेर त भएन, बुझाउन चाहिँ प्रयत्न गर्नु पर्यो।
तपाईँहरू आफैले बुझ्ने प्रयत्न पनि गर्नु पर्यो।
हामीले पनि गरिहाल्छौँ सर बुझ्ने प्रयत्न त।
एउटा राम्रो उद्यम गर्नका लागि चाहिँ के के सम्भावना देख्नुहुन्छ नेपालमा?
अहिलेको केसमा चाहिँ हामीले चाहिँ अब गाउँघरमा भएको बिस्किट पनि प्रडक्ट गर्न सकिन्छ सर। बिस्किट प्रडक्ट गरेर अहिले जस्तै कोदोको बिस्किट पनि हाम्रो प्रडक्सन गरेर चाहिँ हामीले इन्टरनेसनल मार्केटमा चाहिँ राम्रो गर्न सक्छौँ सर।
जस्तो तपाईँले देखेका केही उदाहरणहरू छन् जसले चाहिँ ए आहा यस्तो सम्भावना पनि रहेछ नेपालमा भन्ने,
अहिले रिसेन्टली हाम्रो पूर्व मिस नेपाल अनुष्का श्रेष्ठले गर्नुभयो नि माकुसे, उहाँले चाहिँ जस राम्रो गर्नुभएको छ। नेपाललाई चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा चिनिने खालको चाहिँ नेपालमै प्रडक्ट गरेर चाहिँ नेपाललाई चाहिँ प्राउड बनाउने काम पनि गर्नुभएको छ।
के के घटनाले चाहिँ दिक्क लाग्छ?
मेन कुरा त जता गए पनि हाम्रो कन्ट्रीको वेमा भन्दाखेरि चाहिँ अब जहाँ गए पनि पोलिटिक्स छ जस्तो लाग्ने कि सर। अब नातावाद र कृपावाद छ जस्तो लाग्ने कि जुन कुनै केसमा पनि, अनि त्यो कुराले पनि एकदम दिगदार बनाउँछ।
अघि तपाईँले कार्यक्रम सुरु हुनु अगाडि निर्मला पन्तको केसको कुरा गर्दै हुनुहुन्थ्यो नि,
हजुर हजुर सर। अब निर्मला पन्तको रेप भएर चाहिँ उहाँको डेथ भएको नै कति भइसक्यो नि त, 2263 डेज भइसक्यो आजको दिनसम्म काउन्ट गर्दाखेरि चाहिँ। तर हाम्रो देश चाहिँ किन मौन छ, सतीले सरापेको देश भनेर यसै भनेर चाहिँ होइन रहेछ। बिचरा इनोसेन्ट मान्छेले चाहिँ अहिलेसम्म न्याय पाउन सकेका छैन। निर्मला पन्तको आमा बुवा कति दिनसम्म चाहिँ न्याय माग्दै हिँड्नुभयो। अनि यो केस मात्र नभएर निर्मला पन्त अब हाम्रो बागलुङकै सङ्गिन जीसी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ मेबी लभ अफेयरकै कारणले यस्तै सुनिन्छ, सुनिने बेला चाहिँ कारणले चाहिँ हाम्रो उता स्वयम्भूमा चाहिँ मारेर फालेको छ। अहिलेसम्म चाहिँ त्यसको खोज अनुसन्धान केही पनि छैन। उहाँको बाबा आएर कति दिनसम्म चाहिँ उहाँले एकदम प्रयास गर्नुभयो, अब सबैसँग सल्लाह गरेर सबैलाई गुहार माग्नुभयो, तर पाउनु भएन।
अनि यस्ता यस्ता घटनाले झन् यहाँ नबसौँ भन्ने कुरा महसुस गर्नु।
झन् नबसु जस्तो केही पनि छैन, जे गरे पनि अब सेक्युरिटी पनि छैन, केटी मान्छेलाई त झन् रिस्क छ भन्ने कुरा पनि हुन्छ। अब मुस्कान खातुन उहाँलाई पनि अब एसिड प्रहार भएको थियो, यसले गर्दा त एकदम धेरै गाह्रो हुन्छ नि सर पछिको लागि पनि।
यो चाहिँ फेरि कस्तो भने यो तपाईँले जुन भन्नुभयो नि, नेपालमा महिलाको होइन स्वतन्त्रता र सुरक्षाको दृष्टिकोणले विश्वका उत्कृष्ट देशहरूमध्ये पर्छन्।
हजुर
यो केही केही उदाहरणलाई चाहिँ टेकु हामीले टोकनीकरण भन्छ नि, त्यस्तो गर्छौँ।
हजुर हजुर
तर आज मात्रै होइन, यो 80को दशक 70को दशकमा नै भनेको सन् 80को दशक भनेको आजभन्दा 40 वर्ष, 70को दशक भनेको 50 वर्ष अगाडि नै युरोपका पत्रकारहरू यहाँ आएर संसारमा यस्तो देश पनि रहेछ जहाँ मध्यरातमा महिला एक्लै त्यहाँको राजधानीमा निस्केर हिँड्न सक्दिरहेछन् भनेर भनिन्थ्यो क्या। यो त्यस्तो देश हो।
हजुर
केही केही यस्ता विषयहरूलाई हामीले विकृत बनाउँछौँ, तर हामी चाहिँ तपाईँहरूले अलि बुझ्दै जानुहुन्छ, बाहिर जानुहोला पढ्न, तपाईँले भने जस्तो परराष्ट्र सेवामा जानुहोला, त्यस पछाडि थाहा पाउनुहुन्छ कि ओहो हामीले त हाम्रो हिराको देशलाई नचिनेका रहेछौँ, हामीले त हिरालाई किरा गरिरहेछौँ, अथवा तपाईँको सुन माथि बसेर कटौरा थापेर बसिरहेछौँ भन्ने ठान्छौँ के।
हजुर हजुर हजुर
त्यस्तो हो हाम्रो देश खासमा चाहिँ।
हजुर
त्यो फेरि तपाईँहरूलाई मलाई हामीलाई मात्रै प्रश्न गरेर भएन, यसको जुन सत्ताको जो बागडोर सम्हाल्ने छन् नि उहाँहरूले चाहिँ यसको महत्त्वलाई बुझ्नु भएन अथवा अवमूल्यन गर्नुभयो के।
हजुर हजुर।
अनि होप जगाउने भन्छ नि, आश चाहिँ के के कुराले जाग्छ?
आज चाहिँ अब युवालाई चाहिँ चान्स दिइयोस् के, राजनीतिमा पोलिटिक्समा चाहिँ नयाँ मुहारको लागि चाहिँ चान्स दिइयोस्। त्यसले गर्दा चाहिँ अब युवासँग चाहिँ नयाँ इनोभेटिभ आइडियाजहरू हुन्छ, उहाँहरूसँग चाहिँ डिफ्रेन्ट खालको भिजन हुन्छ। त्यसले गर्दा चाहिँ अब राजनीतिमा महिला सबैजनाको चाहिँ भूमिका भयो भने चाहिँ त्यसले चाहिँ अब मुहार फेर्न सक्छ, त्यसले चाहिँ एकदम पोजिटिभ भाइब्स दिन्छ सर।
त्यो अवसर पनि छ नि प्रशस्त हामी कहाँ, जति हुनुपर्ने त्यति नहोला, तर सङ्ख्यात्मक रूपमा महिलाको राजनीतिमा सहभागिता पनि
हजुर
संसारका धेरै देशभन्दा हामीले उदाहरणीय भनेर देखाउन सक्छौँ।
हजुर
राजनीतिमा पनि युवाहरू क्रमशः आछन्, दलभित्रबाट नआए पनि बाहिर स्वतन्त्र ढङ्गबाट आइरहेछन्, होइन र?
हजुर, त्योभन्दा पनि अझ होस्, अझ बढी, अहिलेको केसभन्दा अझ बढी होस्। अनि हाम्रो बालेन र हर्क साम्पाङले जुन तरिकाको चेन्जेसहरू ल्याउनु भएको नि सोसाइटीमा, त्यस्तै मान्छे चाहियो के 100-200 जना, तब मात्र देशले मुहार फेर्न सक्छ।
है, चेन्ज ल्याएकै हो कि चेन्ज ल्याएको छ भन्ने लागेको है?
ल्याएकै हो सर।
के के ल्याए जस्तो लाग्छ?
अब काठमाडौँ महानगरकै कुरा गर्ने हो भने अब बालेन सरले अब कति धेरै चुनौती आयो, उहाँले चाहिँ एकदम इजी वेमा नै ह्यान्डल गर्नुभयो कि जसले जे भने पनि उहाँले आफ्नो काम चाहिँ छोड्नु भएन। अब यो फोहोरहरू व्यवस्थापन गर्नुभयो। अनि त्यसपछि अब खोलाको नजिकनिर अथवा सरकारी अब सरकारको जग्गामा भएको बिल्डिङहरूलाई पनि अब डोजर लाउने काम गर्नुभयो। अनि महानगरमा चाहिँ एउटा एप पनि एउटा नयाँ इनोभेसन हो नि त त्यो भनेको पनि, त्यस्तै लगायत धेरै कामहरू गर्नुभयो।
त्यसैले आशा लाग्छ होइन?
एकदम आशा जाग्छ।
आफ्नै उमेरको आफ्नै किसिमको भाषा बोल्ने,
हजुर
आफूलाई मनपर्ने खालको ऱ्याप गीतको पृष्ठभूमिबाट आएको होइन?
हजुर,
आजभन्दा 10 वर्ष पछाडि करिश्मालाई के भएको देखिन्छ होला?
10 वर्षपछि ठ्याक्कै यही भन्न त सक्दिनँ सर, तपाईँले मलाई केही न केही रूपमा चाहिँ सक्सेसफुल भएको वाउ टाइपको चाहिँ देख्न पाउनुहुन्छ सर।
कुन देशमा
कुन देशमा होइन सर, यही देशमा सेवा गरेको देख्न पाउनुहुन्छ पक्का।
हो? पक्का। तर नेपालमा सेवा गर्न छ भने यत्तिको नेपाल बुझेर चाहिँ हुँदैन है।
हजुर
नेपाललाई गुनासो गर्ने हो भने त्यो गुनासो गर्न पनि राम्ररी जानकार हुनु पर्यो के। नेपालको भूगोलका विषयमा, नेपालको इतिहासका विषयमा, नेपालको वर्तमान, नेपालको अर्थतन्त्र, नेपालका समस्या मजाले बुझ्नु पर्यो।
हजुर
अनि प्रश्न गर्न मजा आउँछ क्या।
हजुर
प्रश्न पनि तब गर्न सकिन्छ जब धेरै कुरामा आफूलाई थाहा हुन्छ, नत्र भने त्यो झटारो मात्रै लाग्छ।
हजुर सर,
सयौँ झटारो हानो तर एउटा पनि झटारोले आँप झरेन भने त त्यो त झटारोको काम दिएन नि, होइन?
हजुर सर,
सही रूपमा झटारो हान्नलाई चाहिँ थाहा पाउनु पर्यो क्या, राम्ररी तपाईँ अवेर हुनु पर्यो, इन्फर्मड हुनु पर्यो के, होइन?
हजुर हजुर।
परराष्ट्र सेवामा चाहिँ किन जान मन लागेको?
परराष्ट्र सेवामा चाहिँ मेन चाहिँ मेरो पर्सनालिटी भनेपछि चाहिँ अब एकदमै ट्राभल गरेर काम गरौँ जस्तो, एकदमै डिप्लोमेसीतिर हुन्छ नि, अब बाहिर कन्ट्रीको अब पोलिसीहरू थाहा पाउन, इन्टरनेसनल रिलेसन, बाहिर चाहिँ के कसरी चाहिँ बाहिर कन्ट्रीसँगको रिलेसन थाहा पाउनको लागि सर मेन कुरा।
त्यो प्यासनबाट सुरु भयो। अब बिस्तारै त्यस पछाडि अलिअलि संस्थागत, अलिअलि परिपक्व हुनु पर्यो, होइन?
हजुर
मैले तपाईँहरूसँग किन यसरी नै कुरा गरिरहेको छु भने नि, धेरैलाई चाहिँ नयाँ पुस्ताले के गर्छ भन्ने नै थाहा छैन क्या। हामी हाम्रो हातबाट के अरे चङ्गाको चेट भए जस्तो छुटिसक्यो के अहिले।
हजुर
हामी लट्टाइ मात्रै पक्रिरहेछौँ, त्यो चङ्गाको त्यो चाहिँ धागो चाहिँ चेट भएर गइसक्यो। मैले तपाईँलाई अमेरिकाका विषयमा, युरोपका विषयमा सोध्यो भने नेपालभन्दा बढी थाहा होला, पक्कै थाहा हुन्छ, किनभने त्यस्तो भइसक्यो कि अहिले।
हजुर हजुर
अनि त्यस्तो नहोस्, हामीले थाहा पाउँ है नीति निर्माता हामी सबै पत्रकार, नागरिक समाज अथवा हामी प्रबुद्ध व्यक्ति भन्नेहरूले हामी थाहा पाउँ। हामी मात्रै डम्फु बजाएर हाम्रा विषयको ठेकदार हामी मात्रै हौँ, हामीले मात्रै बुझे हुन्छ, अनि यस पछाडि चाहिँ सबै खाली मात्रै हुने पुस्ता जन्मियो भने रह्यो भने त के गर्ने भनेर त्यो सचेत गराउन पनि तपाईँहरूसँग यो कुराकानी गरे हो कि यो शङ्का हुन्छ नि, होइन?
हजुर सर, हजुर हजुर
तर सँगसँगै मैले सचेत पनि गराइरहेको छु, होइन?
एकदम।
फेरि भाषा केही पनि होइन, भाषा अङ्ग्रेजी प्रयोग गरे पनि हुन्छ। धेरैले मलाई भाषाका विषयमा पनि प्रश्न गर्नुभयो, तर नेपाली बिर्सिनु भएन, होइन?
हजुर हजुर, बिर्सिनु भएन।
कान्छी आमालाई माया गर्न पाइयो तर आफ्नै आमालाई बिर्सिनु भएन, होइन?
हजुर।
नेपालमै केही गर्न सकिन्छ भनेर विदेशमा भएका तपाईँका साथीभाइ अगाडि गएकाहरूलाई चाहिँ के आग्रह गर्नुहुन्छ?
अब उहाँहरू चाहिँ बाहिर नै अब हुन्छ नि, अब नेपालमा बसेपछि चाहिँ अब इनोभेटिभ वेले चाहिँ बिजनेस चाहिँ इस्टाब्लिस गर्न सकिन्छ। अब जस्तै अब पहिला गोल्ड स्टारको कुरा गर्ने भने पहिला बुढापाकाले लाउने भन्ने एउटा दिमागमा चाहिँ त्यो मेन्टालिटी सेट थियो, तर पछि हाम्रो एक्जिक्युटिभ डिरेक्टर विदुषी राणा म्यामले चाहिँ अब डिफ्रेन्ट वेले चाहिँ रिइन्भेन्ट गरेर अहिले डिफ्रेन्ट कन्ट्रीमा चाहिँ एक्सपोर्ट भइरहेको छ। अनि जस राम्रो मार्केट क्याप्चर गरिरहेछ, एकदम अफोर्डेबल पनि छ, एकदम कम्फर्टेबल पनि छ। त्यसै तरिकाले चाहिँ अब हामीले अब गार्मेन्ट्सको पनि गर्न सकिन्छ सर।
कसलाई के के सुझाव छ नेपाललाई राम्रो बनाउनका लागि? नेताहरूलाई के सुझाव छ?
नेताहरूलाई चाहिँ सकेसम्म चाहिँ अब कुर्सीको लागि लड्ने, जति बेलामा पनि अब म प्रधानमन्त्री बन्छु भन्ने एउटा सर्कल छ नि त, त्यो छोडेर चाहिँ हामी जस्तो युवा पुस्तालाई चाहिँ चान्स दिनुपर्छ। जुन चाहिँ पावरमा हुनुहुन्छ नि त्यो बन्ने क्रममा भएकोलाई चाहिँ चान्स दिनुपर्छ र अनि युवाहरूलाई चाहिँ ट्रेनिङ दिने कुराहरूमा पनि फोकस गर्नुपर्छ। त्यो कुरामा चाहिँ फोकस भएन भने चाहिँ पछि चाहिँ एकदमै पछुताउनु पर्ने स्थिति चाहिँ सृजना हुन्छ देशमा चाहिँ युवा मात्र भएर। अझ पनि युवालाई मोटिभेट गर्न सकेन भने चाहिँ सबै युवाहरू विदेशिन्छन् अनि देशमा चाहिँ बुढाबुढी मात्र हुने अवस्था सृजना हुन पनि सक्छ,
त्यस पछाडि त ती युवा भएका बुढाबुढी हुने बेलामा त बुढाबुढी पनि हुँदैनन् नि, देश भन्ने नाम मात्रै रहन्छ।
नाम मात्र रहन्छ। त्यही भएर अहिलेको टाइम चाहिँ राइट टाइम हो कि एक्ट गर्नको लागि चाहिँ। त्यही भएर चाहिँ पावरमा हुनुहुन्छ नि उहाँहरूले चाहिँ सोच्नु पर्यो।
तपाईँले पढिरहनु भएको छ नि, हाम्रो शिक्षा चाहिँ कस्तो लाग्छ? जीवन उपयोगी छ कि छैन कि के छ?
छैन सर, मैले कति क्लासमा 7 क्लास कि 8 क्लासको नेपाली बुकमा चाहिँ मोती फल्न सक्छ, ज्योति बल्न सक्छ, रामायण रचिन सक्छ, इफेल थडिन सक्छ भनेर एउटा नेपाली बुकमा पढेको थिएँ।
के नेपाल सानो छ?
तर हजुर
लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने निबन्ध।
हजुर हजुर सर, ठ्याक्कै याद भएन, त्यही होला। तर त्यो चाहिँ कसरी त्यो जस्ट किताबमा मात्र सीमित भयो के, प्र्याक्टिकल भएन के। हामीलाई पढाउने बेला नि अब कुनै कृषि रिलेटेड चाहिँ पाठ पढाउनु भएको छ भने हामीलाई त्यो फिल्डमा लगेर यो यसरी हो यसरी हो भनेर सिकाउन सकेको भए एकदम राम्रो हुन्थ्यो। जस्ट घोकन्ते विद्या भयो कि सर। कम्प्युटर पढ्यो कुनै अब हाम्रो नेपालको दुर्गम ठाउँमा जाने भने ल कम्प्युटर सब्जेक्ट छ तर त्यो विद्यालयमा चाहिँ कम्प्युटर नभएको अवस्था पनि देखिन्छ सर। What is computer भन्यो, त्यसको डेफिनेसन भन्यो, सिद्धियो। अनि कम्प्युटरको नाममा चाहिँ कम्प्युटर स्टार्ट गर्न जाने छ अनि फोल्डर क्रिएट गर्न जाने छ, त्यति। व्यवहारमा चाहिँ उतारिएको छैन सर नेपालको एजुकेसन। हाम्रो नेपालको एजुकेसनले चाहिँ हामी विश्वसँग चाहिँ कम्पिट गर्न धेरै गाह्रो छ। नेपालको एजुकेसनै जस्ट बेरोजगारी मात्र उत्पन्न गरेको छ जस्तो लाग्छ सर।
हामीलाई टेलिभिजनबाट विभिन्न माध्यमबाट हेरिरहने दर्शकहरूलाई तपाईँको अन्तिममा के छ, के भन्न चाहनुहुन्छ?
मैले चाहिँ सबैजना मेरो साइडबाट नभएर पनि मेरो साथीहरूको हामी जस्तै एज ग्रुपको वेमा रहेको कुराहरू चाहिँ मैले प्रस्तुत गरेको छु। अनि बिचबिचमा चाहिँ मेरो केही भन्ने बेलामा चाहिँ त्रुटिहरू हुनसक्छ, त्यसको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फदेखि नै सरी भन्न चाहन्छु।
त्यो त क्षमाको कुरा भयो होइन।
क्षमाको कुरा। हजुर
समग्रमा अलि विस्तारमा तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो केही न केही त हुन्छ नि त तपाईँहरू को बिचमा चाहिँ जुन फ्रस्ट्रेसन छ नि, त्यो फ्रस्ट्रेसन पनि त यो त पोख्ने मौका हो नि त।
हजुर हजुर। म चाहिँ के भन्छु भने अब पनि हामी फ्रस्ट्रेट भएर चाहिँ अगाडि बढ्न भन्दा त्यो कुरालाई अब केही कुरा चाहिँ हामीले चाहिँ अब च्यालेन्जेसलाई चाहिँ अपर्च्युनिटिजमा कसरी कन्भर्ट गर्ने त्यो कुरामा चाहिँ सोच्नुपर्छ। त्यति नै हो सर।
हुन्छ, तपाईँले भने जस्तो अब 10 वर्ष पछाडि मैले भनेका सुझावहरू होइन, कतिपय चाहिँ फेरि रिडिङ बिट्विन the lines, फेरि यत्रो दर्शकलाई साँची राखेर धेरै सुझाव पनि दिनु हुँदैन।
हजुर
तर नेपालमा बस्न चाहनु असाध्यै सुन्दर कुरा हो।
हजुर
फेरि यसको अर्थ बाहिर जानु नराम्रो भने होइन। संसार भनेको एउटा ग्लोबल भिलेज हो।
हजुर
देश भनेका चाहिँ मान्छेले रगतले सिर्जना गरेका धर्साहरू भन्ने गर्छु क्या म। कुनै बेला युद्ध लडेर कुनै एउटा साम्राज्यको नेतृत्वमा, सम्राटको नेतृत्वमा मेरो यति किल्ला हो भनेर निर्माण गरेका देश हुन्। तर अब अहिलेका लागि देश भनेको एउटा भावना हो, एउटा पहिचान हो होइन।
हजुर
अनि त्यसैले संसारमा जहाँ बसे पनि भयो, तर मूल रूपमा चाहिँ अहिले भनेको आफू जन्मिएको देशप्रतिको कर्तव्य पनि हुन्छ र सँगसँगै फेरि फर्स्ट सिटिजन भएर रहनु सबभन्दा ठुलो कुरा हो क्या।
हजुर हजुर
तपाईँ युरोप अमेरिका जहाँ गए पनि त्यहाँ सेकेन्ड क्लास सिटिजन नै हो भन्नलाई समानता समताको कुरा गरे पनि भावनात्मक रूपमा जति पुस्ता पछाडि पनि यहाँको नेटिभपन भन्छ नि, प्रथम नागरिक भए जस्तो हुन सकिँदैन।
हजुर हजुर हजुर
त्यसैले ती धेरै कारणले गर्दाखेरि यहाँ रहनु राम्रो हो, यहाँ रहने इच्छा गर्नुभएको छ। तपाईँ थप यसमा वितृष्णा नबढोस्।
हजुर।
समय र संवादका लागि धन्यवाद।
Thank you sir.
मैले यसरी नै कतिपय परिपक्व, कतिपय आलो काँचो जस्तो किसिमको अवधारणा होस्, अहिलेको पुस्ताको यो वास्तविक प्रतिनिधित्व हो। फेरि यसको अर्थ करिश्माजी मात्रै प्रतिनिधित्व भन्न खोजेको होइन, तर बहुसङ्ख्यकको प्रतिनिधित्व हो, जसको चाहिँ एउटा खुट्टा बाहिर उचालेको छ, एउटा भित्र छ, तर यहाँ बस्दा बस्दै पनि यहाँको सपना देख्न सक्नु ठुलो कुरा हो। आगामी श्रृङ्खलामा हामी अरू बहुआयामिक यस्तै तन्नेरीहरूसँग संवाद लिएर आउनेछौँ। तन्नेरीको कुरामा आज हुनुहुन्थ्यो करिष्मा सापकोटा। कुरा सुन्नु तन्नेरीका अथवा तन्नेरीका कुराको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।